तिम्रा भगवानले 16,108 विवाह गर्ने, हामीले दुई चारवटी ल्याउँदा के हुन्छ र भन्नेलाई म के भन्ने गरेको छु भने, भगवानले दुःख परेकालाई स्वीकार गर्नुभयो, ठिक छ, विवाह गर्नुभयो होइन, तर आफूले रूप पनि 16,108 बनाउनु भयो। तिमीले पनि आफूलाई बाँडेर दुई चारवटा रूप बनाउन सक्छौ भने ठिकै छ होइन। त्यति मात्रै होइन कि भगवानले त जन्मेको सातै दिनको दिनमा बिख पिउनु भयो। हिम्मत छ भगवानले गरे जस्तै गर्नलाई? त्यो कालकुट विष पिउनु पर्दैन, मुसा मार्ने त्यो सानो त्यो औषधि खाए बच्यो भने गरौला एक दुईटा बिहा थपौला, अरू केही छैन। भगवानले त सातै वर्षको उमेर, पाँचै वर्ष, सातै वर्षको उमेरमा गोवर्धन पर्वत उठाइदिनु भयो, 21 किलोमिटर लम्बाइ चौडाइ भएको। भगवानले त जङ्गलमा डढेलो लागेको थियो, सारा अग्नि पान गर्नुभयो। हिम्मत छ आगो पचाउने, हिम्मत छ विष पचाउने, हिम्मत छ पहाडलाई उठाउने। वास्तविक त्यो कथाको मर्म के हो नबुझिकन यत्तिकै दोषारोपण टीका टिप्पणी गर्नेहरू धेरै भेटिन्छन् समाजमा। ए 16,100 लाखौँ हजारौँ गोपीसँग नाचे अरे कृष्ण, हामीले नाच्दा के भयो र? महारास लीलाको महत्त्व बुझ्नै छैन त्यसै होइन। त्यही भएर रहस्यलाई नबुझिकन माथि माथि रहेर दोषारोपण नगरौँ। वास्तविक त्यो कथाको त्यो भावको मर्म के हो भन्ने कुरा बुझेर मात्रै कुरा गर्नुपर्छ।